सम्पूर्णमा नमस्ते। आज हामी बारेकोट गाउँपालिका 1 धौलाकोटमा आएका छौँ। यो बारेकोटका 12 वटा कोट मध्येको एउटा कोट यो धौलाकोट हो भन्ने छ। हामीले बारेकोटको एउटा ऐतिहासिक पृष्ठभूमि, बारेकोटको एउटा परिचयको सन्दर्भमा बारेकोटका 12 वटा कोटहरू को को हुन् र त्यसको एउटा इतिहास के छ भन्ने विषयमा हामी खोज अनुसन्धानको लागि एउटा स्थलगत अनुगमन यसको अध्ययनको लागि हामी यहाँ आएका छौँ। आज हामीसँग एकजना बुवा हुनुहुन्छ। बुवा नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार। हजुर, मेरो नाम गोवर्धन बस्नेत।
हजुरको नाम बुवा? ए, यो हजुरले यो धौलाकोटको कोट चाहिँ भएको ठाउँ यही हो भन्ने कुरा गरिराख्नु भएको छ। यसको विषयमा पहिला के कस्तो थियो, कसरी पूजाआजा गरिन्थ्यो, कहाँनिर के मठ मन्दिर जस्तो थियो कि अथवा कहाँ के संरचना थियो, यो अलिकति हजुरले यसो घुमेरै परिचय दिनुपर्ने हुन्छ, यसो भनिदिनु पर्ला।
हजुर हजुर हजुर, यो धेरै जस्तो यो सामानहरू धेरै लाग्छ, बोकाहरू लाग्छ, अनि ढाँगाहरू लाग्छ, एउटा जिउँदो माछा ल्याउनुपर्छ, एउटा परेवा ल्याउनुपर्छ, एउटा कुपिन्नु गर्नुपर्छ।
हजुर। हजुर।
अनि त्यसमा सबै गाउँभरि आएर अनि यहाँ काटेर पूजापाठ गरेर अनि खाने गर्थ्यौँ। अनि यो पूजापाठ गरेपछि हामीलाई बालीबोटहरू सुविधा हुन्थ्यो र हाम्रो चरो मोसो लाग्दैन थियो, अनि कुनै बनागोहरू झ्याउसा म्याउसाहरू पनि लाग्दैन थियो।
हजुर।
एउटा बलान्ने भन्ने र एउटा यो हाम्रो कोट भन्ने हामीले यो पुजिसकेपछि हामीलाई सबै कुराहरू गाउँमा राम्रो हुन्थ्यो भनेर हामीले पुजिँदै गरेका थियौँ।
हजुर।
अनि अहिले यस्तो अब यो परिवर्तन भयो भन्ने अब केटाहरूले आजभोलिको जमानाका मान्छेहरूले गर्दाखेरि हामीले अहिले यस्तै 8-10 वर्ष जति भयो हामीले पुजेका छैनौँ।
हजुर। पहिला हजुरको यो यहाँको यो मन्दिर बनाउनुभन्दा पहिला पनि यो ठाउँमा पूजा हुन्थ्यो?
पहिला पनि यो मन्दिर बनाउन भन्दा पनि पहिला पनि हामीले 2-3 पटक हामीले यो नै मानेकै हौँ।
हजुर।
तर
यो भनेपछि हजुरको यही भूभागहरूमा चाहिँ यसमै अब मन्दिर थियो भन्ने छ।
हजुर हजुर, यसै भूभागमा मन्दिरहरू थियो, यिनी ढुङ्गाहरू पनि छन्।
हजुर। हजुर।
पछि यो भूभागहरू यसैमा मन्दिर पछि पछि बनाएको हो। यो त पहिला हामी मान्दै गरेका थियौँ धेरै वर्षदेखि अगाडि।
यो हजुरलाई चाहिँ यो कोट कहिलेदेखि पुज्न थालियो भन्ने बारेमा त खास त्यस्तो जानकारी छैन। यो मान्छेले त्यत्तिकै पूजा गरे हो कि अथवा पहिल्यै परमपुर्खादेखि नै अब यहाँ बसोबास भएदेखि पहिलादेखि नै यहाँ पुजिएको हो भन्ने खालको बारेमा केही जानकारी छ र हजुरलाई?
हजुर, अब पहिल्यै यो पुज्ने अब पहिलाका मान्छेहरू हाम्रा बुबाका पालादेखि पुज्ने अघिदेखि पुज्ने गर्दै थिए भन्ने कुरा त्यही आधारले हामीले पनि पुज्ने गरेका हौँ।
हजुर। हजुर। हजुर।
अनि त्यही भइकन हामीले लगभग पुज्न छोडेको यस्तै 8-10 वर्ष जति भइसक्यो होला।
लगभग पुज्न छोडेको कति वर्ष जति भयो भन्नुभयो? हजुर।
अब त्यो ठ्याक्कै प्रमाणित त छैन, तर 8-10 वर्ष भइसक्यो होला त्यो पुज्ने गरेको।
ए हजुर। हामी बुवाले भन्नुभयो यो एउटा यसमा पुजियो भने अब यहाँको बाली बोटहरू सप्रिन्छ अनि कुनै लागभाग हुँदैन भन्ने खालको मान्यता थियो भन्ने छ।
हजुर हजुर हजुर
त्यसकारण ठिकै छ बुवा। अब पछि हामीले एउटा स्थानीय सरकारले अथवा सम्बन्धित व्यक्तिहरूले यहाँका समुदायहरूले अब एउटा ध्यान दिएपछि उहाँहरूको एउटा इच्छा भयो, उहाँहरूले के गर्नुपर्छ है भन्ने खालको सोच राख्नुभयो भने फेरि पनि यसमा अब त्यस्तो खालको संरचना बनाएर पूजापाठ गर्ने अब त्यस्तो सकिन्छ होइन बुवा?
हजुर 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 हजुर, सकिन्छ सकिन्छ। त्यो सबै हामी गाउँमा सल्लाह गर्छौँ के र केही सरकारले सहयोग गर्न सक्यो भने तर हामी पनि त्यसैमा सहमति हुन्छु र त्यो सल्लाह अनुसारमा हामीले के के गर्नुपर्छ, मठ जस्तै बनाउनुपर्छ भनेपछि पनि हामी बनाउन सक्छौँ।
हजुर। हजुर। हजुर।
अनि यो तर सबभन्दा सल्लाह मात्रै पहिला यस्तो गर्नु पर्यो हजुरले भनिसकेपछि, सरकारले भनिसकेपछि तर हाम्रो गर्ने हाम्रो क्षमता पनि छ र हामी गर्न पनि सक्छौँ। पहिल्यैदेखि हामीले परमपुर्खादेखि बाबुबाले गरिआएको कुराहरू यो छोड्न हुँदैन, हामीले गर्नै पर्छ।
हजुर।
हाम्रो सल्लाह यही दिन्छु।
हुन्छ हुन्छ बुवा, धन्यवाद।
हजुर हजुर, धन्यवाद, नमस्कार।
हुन्छ।